र विशिष्ट सेवाहरू उपलब्ध गराउनका लागि यो शिविरको आयोजना गरिएको छ। यस शिविरमा यहाँ धेरै विज्ञ डाक्टरहरू आउनु भएको छ। आयुर्वेदको डिजी आफै आउनु भएको छ। उहाँ चाइल्ड हेल्थको उहाँ एक्सपर्ट, उहाँलाई त यहाँको सबै थाहा होला, यहाँहरूले चिन्नु पनि हुनु होला। उहाँहरू आउनु भएको छ। अरू डाक्टरहरू पनि छ, सर आउने क्रममै छ। र यस खालको शिविरले आफ्नै ठाउँमा विभिन्न किसिमका रोगहरूको जाँच गर्ने, पहिचान गर्ने र उपचार गर्ने, त्यस सँगसँगै हामीले दुवै पद्धतिबाट उहाँ हाम्रो आयुर्वेदको योगा आयुर्वेदको विज्ञ नै हुनुहुन्छ। उहाँ हाम्रो आयुर्वेद विभागको डाइरेक्टर हुनुहुन्छ। उहाँ आउनुभएको छ। उहाँ यसो बोर्ड राख्दाखेरि योगा लगायतका कुराहरू यहाँहरूलाई बताउनु हुने नै छ। र योगा पनि रोग लाग्नै नदिने, स्वस्थ रहने, स्वस्थ मानसिक स्वस्थता र शारीरिक स्वस्थता दुवैका लागि अत्यन्त महत्त्वपूर्ण अभ्यास हो योगको। र त्यसबाट पनि यहाँहरूले लाभ लिनुहुनेछ। र यहाँ यो शिविरहरू गाउँ गाउँमा लैजाने र जिल्लामा एउटा विज्ञहरूको सेवा उपलब्ध गराउने यस कार्यमा हाम्रो डाक्टर के के राई यी खोटाङकै हुनुहुन्छ। उहाँ लगायत अरू डाक्टर साहबहरूको महत्त्वपूर्ण भूमिका छ। म उहाँहरूलाई यो आयोजन गर्नुभएकोमा र यसमा संलग्न भई आउनुभएका चिकित्सकहरू, हाम्रो उहाँ WHO को डाइरेक्टर उहाँ डाक्टर जोशी पछाडि हुन्छ, प्लिज कम here, A this side, होइन, उहाँ चाहिँ एकदम जनस्वास्थ्यको ठुलो विज्ञ यस क्षेत्रको हुन्छ। अनि उहाँहरू पनि आउनु भएको छ। यो अवसर जुटाउनु यो जिल्लाको लागि अत्यन्त महत्त्वपूर्ण र सौभाग्यको हुन त हामीले अब राजनीति त राजनीतिको बेलामा आफ्नो छँदैछ, हामी राजनीतिक प्राणी नै हौँ। तथापि पनि चाहिँ के हो भने हाम्रो लक्ष्य स्वस्थ नागरिक र चाहिँ के छ भन्दाखेरि समृद्ध नेपाल, स्वस्थ शरीर, शरीर शारीरिक रूपले मानसिक रूपले स्वस्थ हो, स्वस्थ नागरिक र आर्थिक रूपले मुलुक समृद्ध भयो भने अनि चाहिँ के छ भन्दाखेरि नेपालको जीवन, आर्थिक जीवन र शारीरिक जीवन यी दुवै एउटा समृद्धको दिशामा अगाडि बढ्दछ र बढ्ने प्रयासहरू भइराखेको छ। र अब यहाँहरूलाई मैले धेरै अल्मलाइराख्नुभन्दा अरू प्रोग्रामहरू पनि छ, त्यसमा धेरै कुराहरू गरौँला। यहाँहरू सबैलाई र छुट्नुभएका, आउन आज नसक्नुभएकाहरूलाई पनि यहाँहरूले बोलाएर आफ्नो स्वास्थ्यको उपचार गराउनु हुने नै छ। र यहाँहरू सबै संलग्नलाई, यहाँहरू सबैजनालाई, यहाँ आयोजक, यहाँ लगायत यो स्कुलको प्राध्यापक लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। उस्त धन्यवाद, नमस्कार, सङ्घीय अभिवादन।